भिजिट भिसा प्रकरण आयो। भिजिट भिसा प्रकरणले जसरी विषयवस्तुहरूलाई चाहिँ अगाडि ल्यायो र त्यही आधारमा हामीले मान्य गृहमन्त्रीज्यूको राजीनामाको कुरा यहाँ उठायौँ र त्यो हामी उठाइ नै रहेका छौँ। र हिजो अझ मान्य गृहमन्त्रीज्यूले त पत्रकार सम्मेलन मार्फत जे जे विषयवस्तु राख्नुभयो, कर्मचारीका बारेमा कुरा गर्नुभयो, कर्मचारीहरूको विषयवस्तु हो। यदि देशमा भ्रष्टाचार भयो भने, बदमासी भयो भने तिनलाई कारवाही गर्नको लागि यो सरकार बने होइन, जनतालाई आवाज दिनु पर्दैन अनि फेरि सबै भ्रमका विषयवस्तु बनेर पुग्दैन। यो विषयवस्तुले हामीलाई गम्भीर बनाएको छ। फेरि पनि हामीले हाम्रो जो संविधान बनायौँ त्यो संविधानमा हामीले जेठ 15 गतेको विशेष व्यवस्था गरेका छौँ। हामी विपक्षी दलहरूको तर्फबाट हामी नेपाली जनतालाई के भन्न चाहन्छौँ भने हामी जिम्मेवार छौँ यो देशलाई अगाडि बढाउनको लागि, संविधानको रक्षा गर्नको लागि, संविधान कार्यान्वयन गर्नको लागि हामी निरन्तर यो संविधानलाई कार्यान्वयन गर्ने चाहिँ काममा अगाडि बढ्नुपर्छ। जेठ 15 गते हाम्रो संविधानले नेपाल सरकारको अर्थमन्त्रीले उपधारा 1 बमोजिमको राजस्व र व्ययको अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गते सङ्घीय संसदमा पेश गर्नेछ भनेर संविधानको धारा 119 को 3टा उपधारामा यो व्यवस्था गरिएको छ। यस कारणले यस अर्थमा हामी जिम्मेवारीपूर्वक आज जेठ 15 गतेको आर्थिक सर्वेक्षण प्रस्तुत गर्ने विषयवस्तु, संयुक्त अधिवेशनमा मान्य अर्थमन्त्रीज्यूले विनियोजन विधेयक चाहिँ प्रस्तुत गर्ने, बजेट प्रस्तुत गर्ने विषयवस्तु र त्यसको आज नै टेबल गर्ने विषयवस्तुका लागि मात्रै जिम्मेवारीपूर्वक हामीले यो सदनलाई चाहिँ अगाडि बढाउन दिएका छौँ। त्योदेखि बाहेक अरू कुनै पनि हामीले कामहरू अगाडि नबढाउने हामीले कुराकानी गरेका छौँ। म यही विषयवस्तु सम्मानीय सभामुखज्यू मार्फत संसदमा राख्दै फेरि पनि हाम्रो आन्दोलन जारी छ।